जय मसीह, सबैलाई नमस्कार। आज शुक्रबार, दिनभरि काम गरेर थकित अवस्था भए तापनि म यो एक ठाउँमा यात्रा गर्दैछु। चारैतिरदेखि पानीले घेरो लगाएको छ र पानी पर्ने सम्भावना भइसकेको छ। अहिले 5 बजिसकेको छ, साँझ बेलुकी हो र एकदमै पहाडमा गाह्रो छ। एकजना बुबाको घरमा प्रार्थनाको लागि यात्रा गरिरहेको छु, जुन बुबा दुइटै खुट्टा घुँडादेखि माथितिर फिलादेखि काटिएको छ। जुन जुन बुबा हिँड्नु सक्नुहुन्न, त्यो बुबालाई भेट्न प्रार्थना गर्नको लागि यात्रा गर्दैछु। हजुर, यहाँ धेरै वर्ष, 15-16 वर्ष अगाडि चाहिँ यो पानी हिउँदो बर्खामा मर्दैन थियो। एकदमै राम्रो पानी, यसको फेदमा ठुल्ठुलो पानीहरू उम्रिन्छ र अहिले चाहिँ यो हिउँदमा मर्छ र पनि धेरै राम्रो पानी हो। म यो धानबारी छेउमा आइपुगेँ। बाटो अलिक उकालो छ। यहाँ अलैँची बारी छ, तर अलैँची यसपालि धेरै मरेको छ। यो हाम्रो यो गाउँ सानो गाउँ छ यता। यहाँ एक दुई घर विश्वासी घर छ र यहाँ आइपुगेँ र धेरै यस्तो बादल छ। यो बादलले ढाकेको ठाउँ हेर्दा मलाई एउटा याद आउँछ, स्कुलमा गाइने राष्ट्रिय गान, हामी सानो केटाकेटी कुहिरोभित्र स्कुल छ के भन्छ, त्यो याद मलाई खुब आउँछ। र मेरो छोरा छोरीले गाउँथ्यो। ढुङ्गा छ हेर्नुहोस् न, है बिल्डिङ बिल्डिङ घर जस्तो। कति गाह्रो छ यो जिन्दगी, यो ठाउँमा रहन बस्न। यही ढुङ्गा साथी, यही ढुङ्गाहरू नै हामीले प्रयोग गर्ने अवस्था छ। यो मैदान ठाउँ हो। यहाँ आज म भेट गर्न गएको बुबालाई काठमाडौँबाट डाइरेक्ट प्लेनमा लिएर यही ग्राममा ल्यान्ड गरेर घरमा पुर्याएको हो, आजभन्दा 6, 7, 8 वर्ष अगाडि। यो ढुङ्गा कत्रो हो, हेर्नुहोस् त। यस्तो ढुङ्गा, डरलाग्दो ढुङ्गाहरू छ यहाँ। यहाँ एउटा सानो घर पनि छ। मैले फोटो खिच्दैछु। अब चाहिँ म लगभग मैले भेट्नु पर्ने बुबाको घरमा आइपुगेको छु। घना जङ्गलको बिचमा रहेको छ यो घर हो। उहाँको छोराहरू काठमाडौँमा जेठा र कान्छा घर जग्गा किनेर बस्नु भएको छ। बुबा मामी, एकजना छोरी, एकजना नातिनी चाहिँ यो घरमा बसिरहनु भएको छ गाउँमा। हालेलुया। यस्तो घना जङ्गल छ। ल। बाख्राहरू बाँधेको रहेछ।
बिचको यो।
ए लो, जय मसीह। आराम हुनुहुन्छ?
के को आराम हुन्छ यो घाँटी।
ए, तपाईँलाई?
घाँटी चाहिँ।
के भयो त तपाईँलाई चाहिँ?
घाँटी चाहिँ ए बरु खानु चाहिँ कहाँ नआउने रहेछ।
ए, तातो पानी खानुहोस् न।
तातो पानी पनि खानु नदिने। यो बच्ची चाहिँ मात्र।
ल, म धेरै दिनमा पो आएँ त बुबा, अब म कता कता कुद्नु पर्ने, त्यो भएर। अस्ति?
आमा आयो नि, आमा।
ए, ल, म यहाँ बसेँ।
ल, ल।
बुबालाई भित्रै राखिएको छ नि, कति महिना भयो भित्र राखेको?
अब होइन, असारमा कि जेठमा हौ?
भित्र राखेको? त्यहाँदेखि बाहिर सुताइएको छैन?
अनि बाहिर कसले पुऱ्याउनु त अब?